यो चप यो त खोल्छ चप
ल
भयो।
त।
सन्तोष सर, तपाईँ के बनाउँदै हुनुहुन्छ?
हाँसको छोइला,
हाँसको छोइला। के के कुन कुन छोइला हो यो?
यो नेवारी
नेवारी छोइला। यसमा के के हो?
बोइल गरेको हो यो।
यो बोइल गरेको,
नेवारी पोलेको पनि हुन्छ, यो बोइल हो।
यो बोइल मासु हो हाँसको।
हजुर, यो अदुवा लसुन काटेको, यो अदुवा लसुन काटेको यो चप हो।
अनि अरू यसमा साइडमा? हजुर। अनि यो?
यो होइन हालिँदैन, यो हालिन्छ।
हजुर।
अनि यो लसुन र खुर्सानी टिमुर पिसेको मसला,
ए हजुर, लसुन खुर्सानी र टिमुर।
टिमुर पिसेको यो कागती।
यसलाई कागती निचोरेर अनि त्यस पछाडि यो धनियाँ पात हो।
हजुर, त्यो लास्टमा डेकोरेसन।
ए यो छोइला साँधेको हो, फ्राई छोइला होइन, बोइल।
हजुर, होइन बोइल, नुन हालियो,
नुन हालियो, अजिनोमोटो हालियो अलिअलि। अनि यो के हो?
यो हट गार्लिक सस,
ए गार्लिक सस। यो
यो अदुवा लसुन पिसेको।
अदुवा लसुन पेस्ट।
हजुर,
सकियो। मसला हाल्नुपर्ने मसलाहरू यति हुन्।
मसला हाल्नु पर्ने यति।
अब त्यहाँबाट यसलाई मस्तसित मोलेर यत्तिकै सर्भिस गर्ने हो।
हजुर हजुर
पहिला चाहिँ जे होस् हाँसको मासुलाई चाहिँ पहिला बोइल गरेर, बोनलेस गरेर त्यहाँबाट बोइल गर्नु पऱ्यो।
हजुर
अनि त्यस पछाडि यहाँ हजुरले राख्नुभएको मरमसलाहरू राखेर अनि त्यो साँधेको चाहिँ छोइला, हाँसको छोइला साँधेको भयो होइन।
हजुर।
ल ठिक छ। अनि यसमा तोरी चाहिँ हालिन्न किन?
तोरीको तेल कसैले काँचो तोरी गन्ध रुचाउँदैनन्, त्यसले गर्दाखेरि
ए हजुर। अब यसमा चाहिँ काँचो तोरीको तेल पनि हाल्न सकिन्छ।
सकिन्छ।
रुचाउने मान्छेलाई चाहिँ तोरीको तेल पनि हालेर दिन सकियो।
हजुर, यो रेडी भयो।
ए रेडी भयो। अनि यसको साथमा चाहिँ भुजा, चिउरा, भटमास, बदाम, सलाद।
भटमास, बदाम,
ल ठिक छ,
यो चाय।
यो चिया पनि त्यही हो, यो रेडी भयो।
यो रेडी भयो। ल ठिक छ। अब यो हाँसको छोइला चाहिँ सर्भिसको लागि रेडी भयो।
पापड
ल ठिक छ। ल
ल युट्युबमा हाल्ने।
ल यो चाहिँ हो सागर गैरे पार्टी प्यालेसमा बनेको छोइला हो। यो बेल्डिया 13 गैँडाकोटमा अवस्थित छ। यहाँको स्वाद चाख्नको लागि अवश्य यस ठाउँमा आउनुहोला।